भाउजू नमस्ते।
नमस्ते बाबु।
सुन्नु न, मलाई तपाईँको माइतीको डिटेल चाहिएको थियो। हजुरको नागरिकतामा नाम के छ?
आयुष्मा ढकाल।
आयुष्मा ढकाल। अनि कुन जिल्ला हो ठेगाना?
ठेगाना काभ्रे पलाञ्चोक बाबु।
वार्ड नम्बर 2, काभ्रे पलाञ्चोक, वार्ड नम्बर 2।
2
बुवाको नाम?
कुमार ढकाल,
कुमार ढकाल। आमाको नाम?
इन्दिरा ढकाल।
इन्दिरा ढकाल। ठिक छ।
किन बाबु यस्तै हो?
अब यो चाहिँ किन भन्नुहुन्छ भने होइन, तपाईँलाई किन कुरा लुगाउनु होइन भाउजू, म चाहिँ तपाईँ देखेर साह्रै फिदा भयो होइन, अनि तपाईँ बिना म बाँच्नै नसक्ने भयो क्या।
हजुर।
त्यही भएर यो नोटिस चाहिँ लेखेर चिठी चाहिँ लेखेर अब म मर्दैछु कि, तपाईँले मसँग बिहे गर्ने भए गर्नुहोस् होइन, नगर्ने भए यो चाहिँ तपाईँको नाममा चाहिँ यो चिठी लेखेर म मर्दैछु कि भाउजू।
तँलाई यो कुरा भन्नु अलिकति लाज लाग्दैन? को हो चिनेछस्?
के को
भाबी होइन म गाउँको, भाउजू होइन तेरो म।
भाभी भाउजू भए पनि के गर्नु त, अब माया लागिसकेपछि, माया बसिसकेपछि भाउजू भाभी केही नभन्दो रहेछ। हेर्नुहोस्,
ल मरेर देखा त, जेसुकै गर, मलाई के मतलब?
त्यसो नभन्नु, म त तपाईँकै नाममा है, यी हेर्नुहोस् नाम आयुष्मा ढकाल, के अरे ठेगाना काभ्रे पलाञ्चोक, वार्ड नम्बर 2, बुवाको नाम के अरे कुमार ढकाल, आमाको नाम म इन्दिरा ढकालको छोरी र मेरो विगत होइन, सुन्नु यहाँ राम्रोसँग, विगत एक वर्ष अगाडिदेखि लभ परेको र अहिले आएर मलाई धोका दिएको हुँदा र म बिहे गर्छु भन्दा पनि नमानेको हुँदा म उसकै नाममा आयुष्मा ढकालको नाममा के अरे सुसाइड गरेर झुन्डेर मर्दैछु यही डोरीले भनेर चाहिँ मैले लेखिसकेको छु। यी सिग्नेचर यी मैले दीपक लामा तामाङ भनेर हालेको छु। हेर्नु भाउजू, मान्नुहुन्छ पनि मान्नुहोस् होइन,
नै बाबु, यस्तो नगर्नु प्लिज, मेरो त फ्यामिली बिग्रिहाल्छ नि यस्तो भएपछि।
फ्यामिली स्यामिली म बिहे गर्छु भनेको त, अनि दाइ साई छोडिदिनु न, भाउजू भएर के गर्नु, तर मेरो मन तपाईँसँगै बसेछ।
दाइले के भन्नुहुन्छ? गाउँकै भाउजू होइन म। बाबु यो चिठी दिनु है, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। प्लिज बाबु यस्तो नगर्नु,
ल ठिकै छ नि त, मसँग बिहे गर्छु भनेर प्रमिस कसम खानुहोस् नि त।
बिहे गर्दिनँ बाबु म, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। अरू प्लिज यो च्यातेर फालिदिनु बाबु।
त्यो जे गर्नुहुन्छ भनेर मात्रै हुँदैन त, त्यसरी हुँदैन। मसँग बिहे गर्छु अनि म के अरे यहाँको दाइलाई चाहिँ छोडेर म तिमीसँगै जान्छु भनेर भन्नुहोस्, अनि मात्र म यो त्याग्छु, होइन भने त म मान्दिनँ।
बाबु त्यस्तो कुरा नगर्नु, अरू जे भन्नुहुन्छ म त्यो मान्छु क्या, सुसाइड गर्ने भन्ने कुरा नगर्नु, म बर्बाद हुन्छु नि बाबु।
मसँग बिहे गर्ने भए गर्नु भन्नुहोस्, होइन भन्नुहुन्छ भने म त यो नोटिस राखेर के अरे यो चिठी राखेर म त के अरे सुसाइड गर्ने हो, झुन्डेर मर्ने हो, तपाईँकै यही के अरे घरको बारदालीमा झुन्डेर मर्ने हो, बुझ्नुभयो?
पक्का च्यात्नुहुन्छ नि?
पक्कै च्याचु हुन्छ भन्नु अनि मात्र ल,
हुन्छ, तर कसैलाई नभन्नु ल।
नभन्नु त त्यसरी त कहाँ हुन्छ त। अनि बिहे गरेर गइसकेपछि नभन्ने कुरो हुन्छ, भोलि तपाईँको बुढाले पनि थाहा पाउँछ, यो गाउँको ससुरा सासू सबैले थाहा पाउँछ नि, जाने हो निर्धक्कले।
मैले तपाईँको के बिगारिदिएको छु के मलाई यस्तो कन्फ्युज गराएको छि?
बिगारेको होइन, हाम्रो जिन्दगी चाहिँ बनाउने भनेर भनेको हो कि, कस्तो कुरो हुन्छ
एक्कासी कहाँ कहाँको टेन्सन दिएर छ्या।
आमा, टेन्सन होइन क्या। अब त्यति गर्दैन न, बिहे गर्दा के फरक पर्छ? म तपाईँलाई के अरे ठुलो मलमा राख्नु नसक्ने एउटा झुपडीमा राखौँला, माया त चोखो हो नि त, बुझ्नु भएन?
किन बुझ्नुहुन्न के बाबु छि, मेरो बिहे भइसकेको छ थाहा छ त हजुरलाई।
मलाई किन किन अर्काको बुढी मात्रै मनपर्छ, त्यही माथि तपाईँ मात्रै मन पऱ्यो त मैले के गर्नु त, होइन? लु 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 हुन्छ भनेर कसम खानुहोस् अनि मात्र।
पहिला च्यात्नु अनि हुन्छ भन्छु।
अँ म च्यात्दिनँ, म च्यात्दिनँ, त्यसैले गर्दाखेरि म पहिला हुन्छ भन्नु, अनि होइन भने यी तपाईँले कसरी निकाल्नुहुन्छ, म यहाँ राखेर चाहिँ ट्याक्क झुन्डेर मर्ने हो, अनि त्यसपछि तपाईँले कसरी दिन्छ ल हेरौँ त।
के गरौँ म,
नरुन न नरुन, म कस्तो माया गर्छु दाइलाई छोडिदिनु कि त्यो त्यस्तो। हेर आजको जमाना दुईवटा बुढा नहुने कोही हुँदैन, दुईवटा बुढी नहुने कोही हुँदैन, केही फरक पर्दैन कि। त्यसैले गर्दाखेरि हुन्छ भन्नुहोस्। हेर्नु मैले त अहिले तपाईँ अब निकाल्न सक्नुहुन्छ, मलाई सक्नुहुन्न नि होइन। अब त्यसैले गर्दा यो टक्क जाने हो, झुन्डेर सर्लक्कै मर्ने हो बरु।
छोडिदिनु म।
मान्नुहुन्छ? साँच्चै बिहे गर्ने हो मसँग? फेरि ढाँट्नु भएको त होइन नि। अहिले दाइ आएपछि होइन मैले त जिस्किएको मात्रै भन्न पाइँदैन नि।
सुसाइड नै गर्न लागेपछि के भन्नु?
ल एक गर्ने हो, दुई, ल त्यसो हो भने सुन्नु है, हामीले चाहिँ यो कुरा चाहिँ के अरे तपाईँलाई मैले जिस्केको किन हाँसेको,
किन हाँस्नु भएको? किन हाँस्या भन्नु त? किन हाँस्या?
मैले जिस्केर तपाईँलाई प्र्याङ्क मात्रै गरे हो होइन। त्यसैले ऊ क्यामेरा ऊ त्यहाँ लुकाएको छ कि।
प्र्याङ्क क्यामेरा कहाँ छ? आमा
सरी भाउजू सरी, मैले तपाईँलाई जिस्केको मात्रै हो होइन।
कस्तो बाबु यो त छ्या।
हेर्नु यो नोटिसमा पनि सरी,
अर्काको छिर्केको यार यो बाबु यार, मैले त रियल्ली सोचेर आएको छ्या।
यो नोटिसमा पनि केही पनि छैन। एकछिन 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 भाउजू, यो नोटिसमा केही खालि केही छैन। हेर्नु मैले त्यत्तिकै भनेको मात्रै हो। हेर्नु छ त छैन नि, हिसाब मात्रै छ। के अरे 100 1500 1200 मात्रै छ।
त्यस्तो केही होइन। एनिवे सरी भाउजू, मैले तपाईँलाई के अरे जिस्केको मात्रै हो।
त्यो मान्छे तनावमा पर्यो।
भाउजू भनेको आमा समान हो होइन, त्यस्तो अन्यथा नलिनु होला। एनिवे भाउजू के अरे यसो गरौँ न है, यो भिडियो चाहिँ हामी के अरे युट्युबमा हाल्छौँ होइन, हाल्न मिल्छ नि होइन?
मिल्छ।
दाइलाई म सम्झाउँला, टेन्सन नलिनुहोस् होइन, किनभने मैले जिस्केको मात्रै थिएँ, त्यस्तो अन्यथा नसोच्नु होइन। के अरे देवर भाउजूहरू भनेको आमा छोरा समान हो, त्यसैले हाल्न मिल्छ नि है।
मिल्छ।
एनिवे thank you, धन्यवाद। तपाईँ नरिसाउनु होला, मैले जिस्केको मात्रै हो, मैले तपाईँलाई त्यस्तो सोचेकै छैन है। एनिवे मेरो